स्थापित परिवर्तनलाई संस्थागत एवं प्रभावकारी कार्यान्वयन गर्न कांग्रेस दृढ रहेको सभापति देउवाको भनाई। कांग्रेसलाई देशकै समावेशी पार्टीका रूपमा विकास गरिएको दावी। सबै सामाजिक सञ्जाल कानुनी दायरामा आउनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। डिजिटल प्रविधि र हरित ऊर्जाका लागि नेपाल उपयुक्त रहेको जिकिर। काठमाडौँ महानगरले मनोहरा खोला किनारमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलायो। सुकुम्बासी र नगर प्रहरीबीच केही बेर झडप। भारतको पश्चिम बंगालको पूर्व वर्धमान जिल्लामा तीर्थयात्री बोकेको बस दुर्घटना, 10 जनाको मृत्यु, 35 घाइते। र एन्फा महिला लिग फुटबल छनौटमा RS resort and beach football पोखराको विजयी सुरुवात, राप्ती फुटबल क्लब 1-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा स्थापित भएका महत्त्वपूर्ण परिवर्तनलाई संस्थागत एवं प्रभावकारी कार्यान्वयन गर्न कांग्रेस दृढ रहेको बताउनु भएको छ। शुक्रबार सानेपामा नेपाल राष्ट्रिय मगर संघको तेस्रो राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै सभापति देउवाले कांग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धिहरू गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनमा दृढ रहेको बताउनु भएको हो। कांग्रेस सबै जात जाति, भाषाभाषी एवं हरेक क्षेत्रका नागरिकको विश्वासको केन्द्र भएकाले आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, पिछडिएको क्षेत्र एवं वर्गको सशक्तिकरणका लागि निरन्तर क्रियाशील रहेको उहाँले बताउनुभयो। सभापति देउवाले मगर लगायत आदिवासी जनजातिको छुट्टै पहिचान दिने र सशक्तिकरण गर्न आफ्नै नेतृत्वमा रहेको सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन गरेर बीपी कोइरालाले सुरुवात गरेको समावेशीकरणमा इट्टा थप्ने काम गरेको धारणा राख्नुभयो। उहाँले पार्टीभित्र पछाडि परेका समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न कांग्रेसलाई देशकै समावेशी पार्टीका रूपमा विकास गरिएको उल्लेख गर्नुभयो।
विषय म राख्न चाहन्छु। नेपाली काङ्ग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धिहरू गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयन नेपाली काङ्ग्रेसमा दृढ छ। संविधान संशोधन गर्दा मगर समुदाय लगायत आदिवासी जनजातिले अहिले प्राप्त गरेको उपलब्धिलाई जोगाउनै अझै समावेशी लोकतान्त्रिक बनाउन काङ्ग्रेस दृढ रहेको छ। मगर लगायत आदिवासी समुदायको प्रथाजन्य परम्परागत ज्ञान, सिप र पेसाको संरक्षण प्रदान गर्दै जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने नेपाली काङ्ग्रेस आदिवासी समुदायसँग सहकार्य गर्ने नै छ।
मगर संघको तेस्रो राष्ट्रिय महाधिवेशन नयाँ नेतृत्व चयन गर्दै शनिबार सम्पन्न हुने बताइएको छ। नेकपा एकीकृत समाजवादीले वामदेव गौतमलाई पार्टीको तेस्रो वरीयताको जिम्मेवारी दिएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा शुक्रबार बसेको समाजवादीको सचिवालय बैठकले नेता गौतमलाई अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनालपछि नेता गौतमको वरीयता तोकेको हो। राष्ट्रिय एकता अभियानबाट एकीकृत समाजवादीमा समाहित भएका नेताहरूलाई जिम्मेवारी दिने निर्णय भएको पार्टी उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले जानकारी दिनुभयो। गौतमलाई विभाग संयोजन गर्ने जिम्मेवारी दिएको उहाँले बताउनुभयो। त्यस्तै सचिवालय बैठकले रामकुमारी झाँक्रीले आत्मालोचना प्रस्ताव पेश गरेकाले र आगामी दिनमा गल्ती कमजोरी नगर्ने प्रतिबद्धता जनाएकाले यस विषयमा थप छलफल गरेर अघि बढ्ने निर्णय पनि गरेको ज्वालाले जानकारी दिनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपा र समाजवादी मोर्चा बीच सम्बन्धलाई प्रभावकारी बनाउने निर्णय गरेको छ भने रूपन्देही 3 मा हुने उपनिर्वाचनका सन्दर्भमा प्रदेश अध्यक्षलाई सुझाव दिन निर्देशन गरेको प्रचार विभाग प्रमुख ज्वालाले जानकारी दिनुभयो।
रूपन्देही 3 को निर्वाचनका सन्दर्भमा चाहिँ त्यहाँ पार्टीको चाहिँ इन्चार्ज, अध्यक्ष सहितका कमरेडहरूलाई त्यहाँको वास्तविकता बुझेर सुझाव दिनका निम्ति चाहिँ एउटा टुङ्गो लगाइएको छ। र त्यस्तै गरी आगामी कार्ययोजना पनि पार्टीले कार्यान्वयन गर्ने आगामी कार्ययोजना पारित गरेका छौँ। खास गरी चाहिँ सङ्गठन निर्माणको सवाल, प्रशिक्षणको सवाल र आन्दोलनका अबका चाहिँ आन्दोलनका कार्यक्रमका सन्दर्भमा चाहिँ पार्टीले आगामी कार्ययोजना तयार पारेको छ, त्यो पनि हामीले पास गरेका छौँ। त्यस्तै गरी पार्टीले यी एजेन्डाहरू सहित अझै थप एजेन्डाहरू लिएर स्थायी कमिटीको बैठक भदौ 25 गते बस्ने, पोलिट ब्युरोको बैठक भदौ 26 गते र केन्द्रीय कमिटीको पूर्ण बैठक भदौ 27 र 28 गते बस्ने गरी चाहिँ नीति समेत तय भइसकेको छ।
बैठकले पार्टी निर्माणको आगामी कार्ययोजनालाई समेत पारित गरेको छ। भाद्र 25 गते बस्ने स्थायी कमिटी र भाद्र 26 गते बस्ने पोलिट ब्युरोका साथै भाद्र 27 र 28 गते बस्ने पार्टीको केन्द्रीय कमिटी बैठकमा पार्टीका विभिन्न एजेन्डामा विस्तृत रूपमा छलफल हुने ज्वालाले बताउनुभयो। त्यस्तै सचिवालय बैठकले जनसरोकारका विषयमा समसामयिक प्रस्ताव पारित गरेको समाजवादीले जनाएको छ। सत्ताबाट टाढा परेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री केपी शर्मा ओली बीचको राजनैतिक टकराव, व्यक्तिगत अपमान, अघिल्लो गठबन्धनको विघटन र आगामी चुनावको सत्ता समीकरणसँग जोडिँदै चुलिएको छ। संसददेखि सडकसम्म चलिरहेको आरोप प्रत्यारोपमा दुवै नेताले एक अर्कालाई धोकेबाज, असफल र देश बर्बाद गर्ने जिम्मेवारीका रूपमा चित्रण गरेका छन्। काङ्ग्रेस एमालेको एकल चुनावी रणनीति र सम्भावित थ्रेसहोल्ड बढ्ने तयारीले अस्तित्व सङ्कटमा परेको माओवादी नेतृत्व संविधान संशोधनदेखि द्वन्द्वकालीन मुद्दासम्मका संवेदनशील विषय भजाउँदै प्रतिद्वन्द्वीमाथि दबाव बढाउने प्रयासमा छ। यो जुहारीले मुलुकको नीति, स्थायित्व र लोकतान्त्रिक प्रक्रियालाई प्रश्नमाथि प्रश्न खडा गरिदिएको छ। एकराज बास्तोलाको रिपोर्ट।
सत्ताबाट टाढा परेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री केपी शर्मा ओलीबीचको राजनैतिक टकराव, व्यक्तिगत अपमान, अघिल्लो गठबन्धनको विघटन र आगामी चुनावको सत्ता समीकरणसँग जोडिँदै चुलिएको छ। संसददेखि सडकसम्म चलिरहेको आरोप प्रत्यारोपमा दुवै नेताले एकअर्कालाई धोकेबाज, असफल र देश बर्बाद गर्ने जिम्मेवारका रूपमा चित्रण गरेका छन्। भर्खरै मात्र दाहालले प्रधानमन्त्री केपी ओलीले धरातल छाडेर हावादारी गफ दिएको टिप्पणी गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीको हावादारी गफले देश बर्बाद भइरहेको आरोप लगाए। साउन 28 गते सदनमा प्रधानमन्त्री केपी ओलीले आफू नेतृत्वको सरकारले एक वर्षमा गरेको कामको फेहरिस्ता सुनाएका थिए। त्यसको जवाफ दिँदै दाहालले ओलीले धरातल छोडेर हावादारी गफमा गएको र यसले गर्दा पनि देश बर्बाद भएको बताएका छन्। उनका शब्दहरू तीखा मात्र थिएनन्, त्यसमा व्यक्तिगत आक्रोश र अस्तित्वको डर मिसिएको अनुभूति हुन्थ्यो। यता ओलीले सदनमा आफ्नो सरकारको एक वर्षको उपलब्धि सूची सुनाउँदै राजनैतिक प्रतिद्वन्द्वीलाई कटाक्ष गर्दै आफूलाई देशको निर्माणकर्ताका रूपमा चित्रण गर्न खोजेका थिए। यसरी दुई पूर्व सहकर्मी जो कहिले एउटै जहाजका दुई क्याप्टेन भएको गर्व गर्थे, आज एक अर्कालाई डुबाउने लहरमा छन्। हिजोको मित्र आजको शत्रु जस्तै भएका छन्। यो जुहारी केवल सदन वा माइकमा सीमित छैन, यसको जरा पुरानो वाम गठबन्धनको निर्माण र त्यसको विघटनसम्म फैलिएको छ। 2074 को निर्वाचनमा वाम ऐक्यबद्धताको हावा चलेकै थियो। माओवादी केन्द्र र एमाले मिलेर जनताबाट झण्डै 2/3 मत ल्याए र त्यसपछि दुवै दलको एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टीको नाममा साझा सरकार गठन गरियो। त्यतिबेला दाहाल र ओलीले आफूहरूलाई एउटै जहाजका दुई क्याप्टेन भनेका थिए, तर सत्ता र शक्तिको लडाईँले त्यो ऐक्यबद्धता चिरचिरो बनायो। विभाजनपछि पनि कहिले काङ्ग्रेस कहिले एमालेसँग सत्ता साझेदारी गर्दै दाहालले आफ्नो प्रधानमन्त्रीको कुर्सी जोगाउने खेल खेले, जसलाई आलोचकहरूले ढुङ्गामा ढुङ्गा टेक्दै खोला पार गर्ने रणनीति भने। हालको कटुता भने ओलीले काङ्ग्रेससँग हात मिलाएपछि चरममा पुगेको हो। माओवादीलाई सत्ताबाट टाढा राख्ने नयाँ समीकरण बनेपछि दाहालको राजनैतिक भविष्य अन्धकारमय देखिन्छ। 79को निर्वाचनमा 11.15% मत ल्याएको माओवादीलाई 10%को नयाँ थ्रेसहोल्ड पार गर्ने चुनौती थपिनु भनेको दाहालका लागि सत्ताको ढोका झन साँगुरो हुनु हो। यसमा काङ्ग्रेस र एमाले दुवैले आगामी चुनावमा एक्लै लड्ने घोषणाले आगोमा घिउ थपिदिएको छ।
विगतमा दाहालले गठबन्धनको बैशाखीमा सत्ता र चुनावी अस्तित्व जोगाएका थिए। त्यो बाटो बन्द हुँदा माओवादी घरको बासै फाट्ने संकटमा पर्न सक्छ। यस्तो पृष्ठभूमिमा दाहालको भनाइहरू केवल नीति नियमबारे नभई अस्तित्वको लडाईँ झल्काउँछ। उनले किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा ढिलाइदेखि विद्युत प्राधिकरणको ट्रङ्क लाइन विवादसम्म ओलीमाथि आरोप पोखे। यता ओलीले द्वन्द्वकालको हिंसा, सुनकाण्ड र आर्थिक अनियमितता जोडेर दाहालको नैतिक प्रश्न गर्ने प्रयास गरे। यी आरोप प्रत्यारोपहरूमा राजनैतिक असहमति भन्दा बढी व्यक्तिगत हिसाब बराबरीको गन्ध आउँछ। जब प्रधानमन्त्री ओलीले माओवादी युद्धलाई हिंसा भनेर परिभाषित गरे, दाहालको रोष चुलियो। उनले सरकारका नेताहरूलाई संविधानको आत्मा तोड्ने दुस्साहस गरेको आरोप लगाए। कम्युनिस्ट नेताहरूको उग्र बोली नयाँ कुरा होइन, तर अहिलेको टकराव सत्ताको गणितबाट प्रेरित छ। दाहाललाई थप पीडा दिने अर्को पक्ष हो द्वन्द्वकालीन मुद्दा र संक्रमणकालीन न्याय प्रक्रिया। सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयक पास भए पनि गम्भीर मानवाधिकार हननका मुद्दामा आम माफी नदिने प्रावधानले द्वन्द्वकालका नेताहरू विशेष गरी दाहाल कानूनी जोखिममा पर्न सक्छ। एमाले संसदमै माओवादी युद्धलाई हिंसा भनी उल्लेख गर्नु, ओलीको भाषणमा हत्या र लुटपाट जस्ता शब्दको प्रयोग हुनु, यी सबैले दाहालको राजनीतिक मात्र नभई व्यक्तिगत सुरक्षित भविष्यमा पनि खतरा देखाइरहेका छन्। संविधान संशोधनको मुद्दामा पनि दाहाल र ओलीको टकराव छ। काङ्ग्रेस एमाले मिलेर संघीयता, समावेशिता, समानुपातिक प्रणालीका प्रावधान परिवर्तन गर्ने तयारीमा लागेको दाहालको दावी छ। उनले जातीय, क्षेत्रीय पहिचानवादी समूहलाई आह्वान गर्दै सरकार विरुद्ध आन्दोलनमा उत्रन अपील गरेका छन्। आलोचकहरू यसलाई स्वार्थको आवरणमा अधिकारको राजनीति भन्छन्, तर दाहालका लागि यो सत्ता पुनः कब्जा गर्ने एउटा सम्भावित बाटो हो। दाहालको राजनैतिक जीवनलाई हेर्दा बादलको भरमा खेती जस्तो छ, स्थायित्व कम, अवसरवाद बढी। कहिले दक्षिणी छिमेकीसँग त कहिले उत्तरी शक्ति राष्ट्रसँग नजिकिएर सन्तुलनको खेल खेल्ने उनी अहिले दुवैको विश्वास गुमाउँदैछन् भन्ने कूटनीतिक वृत्तको धारणा छ। यसैले सत्ताबाट लामो समय टाढा रहँदा न अन्तर्राष्ट्रिय समर्थन रहने न आन्तरिक गठबन्धनको सुरक्षा। यो अन्तर्राष्ट्रिय अविश्वासले उनको आन्तरिक राजनैतिक हैसियत अझ कमजोर बनाइदिएको छ। त्यसबाहेक माओवादी केन्द्रभित्रै पनि दाहालको नेतृत्वमाथि प्रश्न उठ्न थालेका छन्। उपमहासचिव जनार्दन शर्माले उनको नेतृत्व असफल भएको लेखै प्रस्ताव उल्लेख गर्दा पार्टीभित्रको असन्तुष्टि सतहमा आएको छ। दाहालले नेताहरूलाई पार्टी फुट्दैन भनेर आश्वासन दिए पनि कार्यशैली परिवर्तन नगरेसम्म असन्तोष मत्थर नहुने देखिन्छ। यसले दाहालको आन्तरिक राजनैतिक स्थायित्वलाई थप चुनौती दिएको छ। नेपालका शीर्ष नेताहरू जसले मुलुकको संविधान निर्माणमा निर्णायक भूमिका खेले, आज त्यही संविधानका प्रावधानलाई आफ्नो स्वार्थ अनुसार मोड्न वा तोड्न खोजिरहेका छन्। जनता आर्थिक मन्दी, बेरोजगारी र सेवा सुविधाको अभावमा दैनिक सङ्घर्षरत छन्, तर उनीहरूको नेतृत्व सत्ताको खेल र व्यक्तिगत प्रतिशोधमा व्यस्त छ। घरको आँगनमै आगो लाग्दा छिमेकीसँग झगडा गर्नु मूर्खता हो, तर अहिलेको नेतृत्व त्यही मूर्खतामा रमाइरहेको देखिन्छ। ओली र दाहाल बीचको यो कटु द्वन्द्व नेपाली जनताका लागि कुनै नयाँ दृश्य होइन, तर यसको दीर्घकालीन असर भने गम्भीर छ। मुलुकको नीति निर्माण, संविधानको स्थायित्व र लोकतान्त्रिक संस्थाको भविष्य यसैको बीचमा तानातानमा परिरहेको छ। जब शीर्ष नेताहरू व्यक्तिगत आरोप र बदला लिन व्यस्त हुन्छन्, तब राष्ट्रिय एजेन्डा, आर्थिक सुधार र जनताको जीवनस्तरका सवालहरू पन्छाइरहन्छन्। यसले केवल आजको राजनीति होइन, भोलिको पुस्ताको नेतृत्व संस्कृतिमाथि पनि प्रश्न खडा गर्छ। नेपालको राजनीति अझै व्यक्तिनिष्ठ, अवसरवादी र अल्पकालीन फाइदामा केन्द्रित छ। जसरी किसानले मौसमको भविष्यवाणी मात्र हेरेर खेती सफल बनाउन सक्दैन, त्यस्तै नेताहरूले जनताको दीर्घकालीन आवश्यकतालाई व्यवस्था गरेर राष्ट्रलाई स्थायित्व दिन सक्दैन। ओली र दाहालको यो तिक्तताले उनीहरूकै उचाइ घटेको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल कानुनी दायरामा आउनुपर्ने बताउनु भएको छ। IT फाउन्डेसनले शुक्रबार काठमाडौँमा आयोजना गरेको डिजिटल नेपाल कन्क्लेभ 2025 को उद्घाटन सत्रमा प्रधानमन्त्री ओलीले सबै सामाजिक सञ्जालले नेपालको प्रचलित कानुन अनुसार दर्ता हुनुपर्ने, कर तिर्नुपर्ने र अन्य दायित्वहरू पूरा गर्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउन यसअघि सूचना तथा सञ्चार प्रविधि मन्त्रालयलाई निर्देशन दिइसक्नु भएको छ। उहाँले सूचना प्रविधिको क्षेत्रमा स्वदेश र विदेशमा लगानी गरेर आम्दानी गर्न सकिने भएकाले आत्मविश्वासका साथ अघि बढ्न आग्रह गर्नुभयो। उहाँले डिजिटल प्रविधि र हरित ऊर्जाका लागि नेपाल धेरै उपयुक्त भएको र आर्टिफिसियल इन्टेलिजेन्सको भरपूर प्रयोग गरेर विकास र समृद्धिमा लाग्नुपर्नेमा जोड दिनुभयो। सरकारले हालै एआई नीति पारित गरेको र सूचना प्रविधिसँग सम्बन्धित विकासलाई कसरी रूपान्तरण र परिवर्तन गर्ने भनेर ध्यान दिएको बताउँदै उहाँले भएको विकास नदेखेर केहीले नियतवश निराशा फैलाउन खोजेको टिप्पणी गर्नुभयो।
आएको हुनुपर्दछ र नेपालको कानुन अन्तर्गतका दायित्वहरू र उत्तरदायित्वहरू पुरा गरेको हुनुपर्दछ। सञ्चार मन्त्रालयले हामीलाई यो उसमा चाहिँ जस्तो अस्करजीहरूले चलाउनु भएको छ के गुरु भनेर, त्यसमा सञ्चार मन्त्रालयले हामीलाई इन्टरनेट सर्भिस त्यहाँ पुर्याइदिने, जहाँ जहाँ हामीले विद्यार्थीहरूलाई काम गरिराखेका छौँ त्यहाँ इन्टरनेट सर्भिस पुर्याउने त्यो काम गरेका छौँ र त्यो उहाँहरूले दूरसञ्चारले मद्दत गरेको छ। र फेरि पनि म दूरसञ्चार मन्त्रालयलाई भन्न चाहन्छु कि उत्साहका साथ मद्दत गर्नुहोस् कि इन्टरनेट सर्भिस सबै ठाउँमा विद्यार्थीहरू भएका ठाउँमा पुर्याइयोस्। एउटा त्यहाँ एउटा सर्भिस चाहिँ त्यहाँ जोड दिँदाखेरि, एउटा फेसिलिटी जोड दिँदाखेरि त्यहाँका विद्यार्थीहरूले चाहिँ नि राम्रो नतिजा ल्याउन सक्छ।
आफ्नो घोषणा बमोजिम अनलाइन माध्यमबाट गत वर्षदेखि एसईका विद्यार्थीहरूलाई शिक्षण गराउँदा 1,50,000 भन्दा बढीले लाभ लिएर नतिजामा सुधार आएको उहाँले दावी गर्नुभयो। उहाँले अहिले सरकारले स्थिरता, सुशासन र विकासमा सूचना प्रविधिको उपयोगमा स्पष्ट रहेकाले यसमा निजी क्षेत्रलाई प्रोत्साहित गरिने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन र भारत दुवै मुलुकको बहुप्रतीक्षित भ्रमणको तयारी तीव्र गतिमा भइरहेको छ। प्रधानमन्त्री ओली भदौ 14 गते एससीओ शिखर सम्मेलनमा सहभागी हुन चीन प्रस्थान गर्नेछन्। त्यहाँ उनले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नेछन्। चीन भ्रमणपछि उनले भदौ 31 गते भारत भ्रमण गर्ने कार्यक्रम तय भएको छ। भारत भ्रमणमा बोधगयामा मोदीसँगको भेट, सीमा मुद्दामा छलफल र द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने एजेन्डामा केन्द्रित हुने तयारी भएको छ। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन र भारत दुवै मुलुकको आगामी भ्रमण राजनैतिक र कूटनैतिक वृत्तमा विशेष चासोको विषय बनेको छ। प्रधानमन्त्री ओली भदौ 14 गते चीनको राजधानी बेजिङ प्रस्थान गर्दैछन्। उनी भदौ 15 र 16 गते आयोजना हुने संघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा सहभागी हुनेछन्। यस सम्मेलनमा चीनका राष्ट्रपति सी जिनपिङ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सहित 20 भन्दा बढी मुलुकका शीर्ष नेताहरू र 10 अन्तर्राष्ट्रिय संगठन प्रमुख सहभागी हुनेछन्। नेपाल सन् 2016 देखि एनसीओ को डायलग पार्टनर रहेको भए पनि यसपटक पहिलो पटक उच्च स्तरीय सहभागिता जनाउँदैछ, जसले नेपालको क्षेत्रीय कूटनीतिक सक्रियतालाई नयाँ आयाम दिने अपेक्षा गरिएको छ। सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। मोदी पनि एनसीओ को सदस्य राष्ट्रका प्रतिनिधिको रूपमा बेजिङमा उपस्थित हुनेछन्। उक्त सम्मेलनमा राजनीतिक, अर्थतन्त्र र सुरक्षा सम्बन्धी विषयहरूमा व्यापक छलफल हुनेछ। केपी ओली पछिल्लो पटक प्रधानमन्त्री बनेपछि दोस्रो पटक चीन जान लागेका हुन्। यसअघि गत वर्ष मङ्सिरमा उनले चीनको औपचारिक भ्रमण गरेका थिए, जस क्रममा नेपाल चीनबीच बीआरआई सहकारी फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। तर बीआरआई अन्तर्गतका परियोजनाहरूमा ठोस प्रगति हुन बाँकी छ, जसका कारण यस पटकको भ्रमणमा ती विषयहरू पनि छलफलमा आउने सम्भावना छ। चीन भ्रमण सकेर फर्किए लगत्तै प्रधानमन्त्री ओली भदौ 31 गते भारतको 2 दिने औपचारिक भ्रमणमा जाने तय भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा हुने यो भ्रमण ओलीको तेस्रो कार्यकालको पहिलो भारत यात्रा हुनेछ। यो भ्रमण सम्भवतः नेपालका प्रधानमन्त्रीबाट भएको अहिलेसम्मकै छोटो भारत भ्रमण हुने देखिएको छ। भदौ 31 गते नयाँ दिल्ली पुग्ने नेपाली प्रतिनिधि मण्डल असोज 1 गते काठमाडौँ फर्कने कार्यतालिका बनिसकेको छ। भारत भ्रमणका क्रममा विगतका केही परम्परा तोडिने सम्भावना पनि देखिएको छ। यसपटक प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीचको भेटवार्ता नयाँ दिल्लीको हैदराबाद हाउसमा नभई बिहारको बोधगयामा गर्ने तयारी भइरहेको छ। बोधगया बुद्धले ज्ञान प्राप्त गरेको ऐतिहासिक स्थल हो, जसले भ्रमणलाई सांस्कृतिक र धार्मिक महत्व प्रदान गर्नेछ। द्विपक्षीय सीमा व्यवस्थापन समूहको गृह सचिव स्तरीय बैठक पनि प्रधानमन्त्री ओलीको भारत भ्रमण अघि नै दिल्लीमा बस्दैछ। यस बैठकमा सीमा विवाद, विशेष गरी लिम्पियाधुरा, लिपुलेक र कालापानी सम्बन्धी मुद्दा छलफलमा आउने सम्भावना छ। 2077 सालमा नेपालको संविधान संशोधन गरेर नयाँ राजनैतिक नक्सा जारी गर्ने प्रधानमन्त्री ओलीको कदमपछि नेपाल भारत सम्बन्धमा तनाव आएको थियो। यस कारण पनि आगामी भेटमा सीमा मुद्दा प्राथमिकतामा रहने अनुमान गरिएको छ। भ्रमणका एजेन्डाहरूमा ठूला नयाँ प्रस्तावहरू भन्दा पनि द्विपक्षीय सम्बन्धलाई बलियो र सौहार्दपूर्ण बनाउने, विगतका सम्झौताहरूलाई निरन्तरता दिने र केही नयाँ परियोजनाहरू अघि बढाउने विषयमा जोड दिने तयारी छ। यससँगै कार्तिक पहिलो सातातिर भारतीय प्रधानमन्त्री मोदीको छोटो नेपाल भ्रमणबारे पनि दुई पक्षबीच समझदारी बन्ने अपेक्षा गरिएको छ। मोदीको भ्रमण काठमाडौँमा नभई नेपालको कुनै धार्मिक, पर्यटकीय वा व्यापारिक महत्त्वको क्षेत्रमा हुने सम्भावना छ। केपी ओली र नरेन्द्र मोदी बीच यसअघि असोज 7 गते संयुक्त राष्ट्रसङ्घ महासभा र थाइल्यान्डमा भएको बिमस्टेक बैठकका क्रममा भेट भइसकेको छ। विशेष गरी थाइल्यान्डमा भएको एक्ला एक्लै भेटलाई दुवै देशका सम्बन्ध सुधारतर्फको सकारात्मक संकेतको रूपमा लिइएको थियो। तर ओली पहिलो पटक प्रधानमन्त्री बनेको 13 महिना बितिसकेपछि मात्रै भारतबाट औपचारिक निमन्त्रणा पाउनु भारत ओली सम्बन्धमा रहेका संवेदनशीलता र अविश्वासको सूचक मानिएको छ। यी सबै पृष्ठभूमिमा प्रधानमन्त्री ओलीको चीन र भारत भ्रमणलाई दुई मुलुकको सम्बन्ध सुधार्ने, कूटनीतिक चिसोपन कम गर्ने र क्षेत्रीय तथा द्विपक्षीय सहयोगलाई नयाँ उचाइमा पुर्याउने अवसरका रूपमा हेरिएको छ। तर पुराना विवादहरू कसरी सम्बोधन हुन्छन् र नयाँ समझदारीहरू कति प्रभावकारी हुन्छन् भन्ने कुरा भने आगामी दिनमा प्रष्ट हुनेछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँ महानगरले मनोहरा खोला किनारमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलायो। सुकुम्बासी र नगर प्रहरीबीच केही बेर झडप। भारतको पश्चिम बंगालको पूर्व वर्धमान जिल्लामा तीर्थयात्री बोकेको बस दुर्घटना, 10 जनाको मृत्यु, 35 घाइते। र एन्फा महिला लिग फुटबल छनौटमा RS resort and beach football पोखराको विजयी सुरुवात। राप्ती फुटबल क्लब 1-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरू रूपन्देही 3 को उपनिर्वाचन केन्द्रित भएपछि चुनावी सरगर्मी बढेको छ। नेकपा एमाले भदौ 15 गतेसम्म उम्मेद्वारको नाम पठाउन जिल्लालाई निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि उम्मेदवारी दिएका 9 जना मध्येबाट उम्मेद्वार छनौटको प्रक्रियामा छ। नेपाली काङ्ग्रेस पनि रूपन्देहीमा चुनावी माहौल आफ्नो पक्षमा पार्न छलफलमा जुटेको छ। काङ्ग्रेसबाट बालकृष्ण खाँडको नाम चर्चामा छ। सरकारमा सँगै भएको हुँदा उपनिर्वाचनमा पनि काङ्ग्रेस र एमाले बीच तालमेल हुन सक्ने विश्लेषण भइरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
रूपन्देही 3 को उपनिर्वाचनका लागि राजनैतिक दलहरूले तयारी थालेसँगै रूपन्देहीको चुनावी माहौल गरमाएको छ। नेकपा एमालेबाट पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई सहित व्यवसायी शशि पौडेल, सिद्धार्थनगर नगरपालिकाका पूर्व नगर प्रमुख तथा प्रदेश सदस्य हरिप्रसाद अधिकारी र स्थानीय यज्ञजित शाहले उम्मेद्वार बन्ने आकांक्षा व्यक्त गरेका छन्। केन्द्रले भदौ 15 गतेभित्र उम्मेद्वारको नाम पठाउन प्रदेश र जिल्लालाई निर्देशन दिइसकेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र रूपन्देहीको चुनावी माहौल आफ्नो पक्षमा पार्न छलफलमा जुटेको छ। पार्टीले रूपन्देही 3 को उपनिर्वाचन चुनौतीपूर्ण हुन सक्ने समीक्षा गरेको छ। कांग्रेसबाट बालकृष्ण खाँडको नाम बढी चर्चामा छ। पार्टीले नाम टुङ्गो नलगाए पनि 5 पूर्व पदाधिकारीहरूले भने खाँडलाई नै उम्मेद्वार बनाउन सभापति शेरबहादुर देउवालाई सुझाएका छन्। खाँड केही समय यता जिल्ला केन्द्रित कार्यक्रमहरूमा सहभागी भएका छन्। उनी उपचुनावमा उठ्नका लागि एमालेको समर्थन खोजिरहेका छन्। त्यसो त सरकारमा सँगै भएका हुँदा उपनिर्वाचनमा पनि कांग्रेस र एमाले बीच तालमेल हुन सक्ने विश्लेषण भइरहेको छ। एमाले आफ्नो उम्मेद्वार नउठाएर कांग्रेसको उम्मेद्वारलाई समर्थन गर्न सक्ने चर्चा समेत भइरहेको छ। यद्यपि एमाले पनि चुनावी तयारी भने आफ्नो तर्फबाट गरिरहेको छ। यता मधेस केन्द्रित दलहरूमा जनमत पार्टी बाहेक अन्यले साझा उम्मेद्वार उठाउने निर्णय गरेका छन्। उनीहरूले नागरिक उन्मुक्ति पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने बताएका छन्। उन्मुक्ति पार्टीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई उम्मेद्वार बनाउने प्रस्ताव अघि सारेको छ। घिसिङ पनि अहिले देशदेखि विदेशसम्म आफ्नो सक्रियता बढाउँदै राजनीतिमा होमिन सक्ने संकेत दिँदैछन्।
उपनिर्वाचन हुँदैछ, कसलाई उठाउने भन्दाखेरि अलिकति चर्चित व्यक्ति जसलाई जनताले विश्वास गरेको छ त्यो व्यक्तिलाई हामीले हाम्रो पार्टीबाट उठाउने भने त जसले पनि होइन सोच्न सक्छौँ, भन्न सक्छौँ नि।
उहुँ, अँ, उहुँ,
हामीले कुलमानजीलाई ल्याउन सक्छौँ कि भन्ने कुरा हो।
अँ,
तर म के भन्न चाहन्छु भने हाम्रो कुलमानजी एउटा सबैले रुचाएको व्यक्ति हो, जनताले होइन, उहाँ सबै जनताले रुचाउनु भएको व्यक्ति हो र उहाँले चाहिँ राम्रो काम आफ्नो कार्यकालमा गर्नु पनि भएको छ।
उम्,
मेरो श्रीमान रेशमजी जतिको बुद्धि विवेक भएको मान्छे सायद कमै होलान् होइन।
त्यतिको बाटो मान्छे। अँ,
उहाँले त्यो अनुसार चाहिँ भन्नुभएको हो। तर उहाँ हाम्रै पार्टीमा भएर ल उहाँ नै उठ्छ है भन्ने दाबीका साथ चाहिँ भन्नुभएको होइन।
अँ, उम्।
हामीले उहाँलाई उठाउनुपर्छ उहाँलाई हामी उठाउन सक्छौँ भन्न चाहिँ खोज्नुभएको। उहाँ पक्कै पनि कुलमानजी हाम्रो पार्टीमा आउनु भएर उठ्ने चाहना देखाउनु भयो भने त्यो त सबैको लागि राम्रो।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा उम्मेदवारी दिएका 9 जना मध्येबाट एकलाई चुनावी उम्मेद्वार घोषणा गर्ने विधि प्रक्रियामा छ। प्रारम्भिक निर्वाचनपछि रासोपाले भदौ 15 गते उम्मेद्वार घोषणा गर्ने भएको छ। हुन त रासोपाबाटै चुनावी उम्मेद्वार बन्ने भनेर सागर ढकालको नाम यो बीचमा निकै चर्चामा थियो। फेसबुकमा स्ट्याटस लेख्दै सागरले उपनिर्वाचनमा रूपन्देहीमा इतिहास रच्नुपर्ने पनि बताएका थिए। तर रासोपाले उम्मेद्वारका लागि आवेदन खुलाउँदा सागरले उम्मेदवारी दिएनन्। उनको चर्चा पनि अहिले कम हुन थालेको छ। त्यस्तै राप्रपाबाट दीपक बोहराका छोरा प्रज्वल बोहराको नाम चर्चामा छ। दीपक बोहराको निधनपछि राप्रपालाई यस क्षेत्रमा आफ्नो विरासत बचाउन सहज छैन। त्यसो त रूपन्देहीमा यो पटक नयाँ अनुहार र स्वतन्त्रहरूको पनि राम्रै भेला हुने देखिन्छ। काठमाडौँ महानगरका मेयर बालेन शाहका सल्लाहकार सन्तोष गिरी चुनाव लक्षित भएर तयारीमा जुटिरहेका छन्। रूपन्देही 3 को उपनिर्वाचनलाई सबै दल तथा स्वतन्त्रहरूले आफ्नो शक्ति परीक्षण र प्रतिष्ठाको विषय बनाएका छन्। उपनिर्वाचन रोचक र प्रतिस्पर्धात्मक हुने देखिन्छ।
काठमाडौँ महानगरपालिकाले काठमाडौँको मनोहरा खोला किनारमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलाएको छ। शुक्रबार डोजरसहित पुगेको नगर प्रहरीले मनोहरा खोला किनारमा रहेका अनाधिकृत बस्ती भत्काएको हो। सुकुम्बासी बस्ती भत्काउन खोज्दा सुकुम्बासीहरूले नगर प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेका थिए। त्यस क्रममा सुकुम्बासी र नगर प्रहरीबीच केही बेर झडप पनि भएको थियो। स्थिति नियन्त्रणमा लिएपछि नगर प्रहरीले घर टहराभित्र रहेका सामानहरूलाई बाहिर निकालेर भत्काएको थियो। मनोहरा खोला किनारमा बनेका संरचना हटाउन 7 दिने सूचना निकाल्दा समेत संरचना नहटाएपछि डोजर लगाउनु परेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष मुस्लिम आयोगले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरेको छ। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष आयोगका कार्यवाहक अध्यक्ष महमदिन अलीले वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त मुलुक भएको बताउनुभयो। सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता कायम गरी समानता एवं सहअस्तित्वका आधारमा विभिन्न जात जाति र समुदायको भाषा, लिपि, संस्कृति, साहित्य, कला र सम्पदाको संरक्षण र विकास गर्ने राज्यको सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति रहेको उहाँले बताउनुभयो।
धार्मिक विशेषतायुक्त मुलुक हो। देशको सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता कायम गरी समानता एवं सहअस्तित्वका आधारमा विभिन्न जात जाति र समुदायको भाषा, लिपि, संस्कृति, साहित्य, कला र सम्पदाको संरक्षण र विकास गर्ने राज्यको सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति रहेको छ।
उहाँले मुस्लिम आयोगको जिम्मेवारी र दायित्व गहन रहेको र आगामी दिनमा आयोगले उक्त दायित्व अझ प्रभावकारी ढंगले निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। बुटोलको सुप्रिम सहकारी प्रकरणको आरोपमा रासोपा सभापति रवि लामिछाने जेल चलान भएको 4 महिना भयो। सो अवधिमा रविले जेलमा दयनीय जीवन बिताइरहेकोदेखि भिआइपी सुख सुविधा पाइरहेको तर्कहरू बाहिरिए। यो विवाद बढेपछि सोमबार राष्ट्रिय मानवाधिकार आयोगले रवि राखिएको जेलको अनुगमन गर्यो। अनुगमनपछि आयोगले रवि राखेको जेलको झ्याल थुनेको भन्दै त्यसलाई खोल्न आदेश दिएको थियो। लगत्तै टालिएको झ्याल खोलेर जेल प्रशासनले रविको ताजा अवस्थाबारे विज्ञप्ति निकालेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
एक पटक होइन, दुई पटक होइन, पटक पटक रवि लामिछानेको जेलबाट रिहा हुने सपना अधुरो बनेको छ। 2.75 करोड ब्याङ्क ग्यारेन्टी बुझाउँदा पनि भैरवा जेलबाट रिहा हुने रविको सपना पूरा हुन सकेन। रविले थुनामुक्त गर्न भन्दै दिएको निवेदनमा अदालतले रविको माग बमोजिम फैसला नगर्दा 4 महिनादेखि जेलभित्र रहेका रविको जेल यात्रा अझै लम्बिएको छ, जसले रवि पक्षधर निराश बनेका छन् भने रविको विरोध गर्नेहरू खुसी छन्। तर यो केवल बुटवलको सुप्रिम सहकारी प्रकरणमा मात्रै हो, अन्य जिल्लाका प्रकरणमा यसले प्रभाव पार्दैन।
यहीबीच रविलाई राखेको भैरवा जेलका बारेमा बाहिरिएका केही हल्लाहरू झुटो साबित भए। तर भैरवाको 42 डिग्रीको तापक्रममा झ्याल बन्द भएको कोठाभित्र रविलाई थुनेर राखेको र उनको जेल जीवन दयनीय रहेको चाहिँ सत्य ठहरिएको छ। अनि जेलमा रविले भिआइपी सुविधा पाएको, एसी सहितको कोठामा बसेको आरोपहरू सबै गलत ठहरिएका छन्। रविको जेलभित्रको अवस्थाबारे विभिन्न तर्क वितर्क चर्चामा आएपछि सोमबार राष्ट्रिय मानवाधिकार आयोगको टोली रवि बसेको जेल अनुगमन गर्न पुगेको थियो। आयोगको टोलीले बाहिर चर्चामा आए जस्तो रवि बसेको जेलको कोठामा एसी नरहेको र झ्याललाई प्लाइवुडले टालेर बन्द गरेको फेला पार्यो। लगत्तै आयोगले झ्याल टालिँदा राम्ररी हावा पास हुने अवस्था नदेखिएको भन्दै त्यसलाई खोल्न निर्देशन दियो। सोही अनुसार रवि राखिएको भैरवा जेलको ब्लक नम्बर 4 को कोठाको झ्याल अहिले खुल्ला गरिएको छ। यसअघि प्लाइवुडले छोपिएकोमा अहिले खोलेर जाली राखिएको जेल प्रशासनले विज्ञप्ति जारी गरेरै जानकारी दिएको छ। जेल प्रशासनले निकालेको विज्ञप्ति अनुसार रवि र अरू कैदीलाई दिने सुविधामा कुनै विभेद गरिएको छैन। बरु रविलाई शौचालय सहितको छुट्टै कोठामा राखिएको तथा टेलिफोन सुविधा दिएको जेल प्रशासनले जनाएको छ। प्रशासनका अनुसार 250 कैदी बन्दी र थुनुवा राख्ने क्षमता रहेको भैरवा जेलमा हाल 640 जना छन्। यसरी क्षमताभन्दा 3 गुणा बढी कैदीबन्दी रहेको अवस्थामा पनि जेलमा उपलब्ध स्रोत साधनको परिचालन गरी सेवा सुविधा समयमै उपलब्ध गराइएको जेल प्रशासनको दावी छ। यस्तै रविलाई सुरुदेखि नै उपलब्ध गराइएको टेलिफोन तथा भेटघाटको सुविधा निरन्तर दिइएको पनि विज्ञप्तिमा उल्लेख छ। यस्तै जेलको भौतिक संरचना र क्षमता अनुसार बन्दीहरूलाई खाने, बस्ने, हिन्डुल गर्ने, पढ्ने, टेलिभिजन हेर्ने र आफन्तलाई भेटघाट तथा टेलिफोन गर्ने सुविधा समान रूपमा उपलब्ध गराउँदै आएको विज्ञप्तिमा भनिएको छ। तर जेल प्रशासन र रविको दाबीमा केही कुरा पनि मेल खाएको छैन। सोमबार मानवाधिकार आयोग समक्ष रविले जेल आएको 100 दिन बितिसक्दा पनि आफू स्वच्छ हावामा हिन्डुल गर्न नपाएको गुनासो गरेका थिए। उनले भैरवा जेलमा आफूलाई अमानवीय रूपमा राखिएको भन्दै भनेका थिए, हावा कतैबाट पास हुने ठाउँ छैन, 24 घण्टा बत्ती नबाली पर्याप्त उज्यालो छिर्दैन, छत चिसिन कम्तीमा रातको 11-12 बज्नुपर्छ, लुगा लगाएर कोठामा कोही 30 मिनट टिक्न सक्दैन, यो जेल होइन अर्को गोलघर हो। यस्तै रविले सरकारले आफूलाई भैरवा जेलमा नै सडाउन चाहेको भन्दै 42 डिग्री सेल्सियस तातो ठाउँमा आफूलाई राखेको भन्दै सो बन्दीगृह मध्ययुगकालीन यातना गृहभन्दा कम नभएको बताएका थिए। बिजुलीको पंखा नभएको बेला जेलमा बस्न नसकिने भन्दै उनले भैरवामा बारम्बार बिजुली जाँदा आफू समस्यामा परेको पनि बताएका थिए। आफू यो अवस्थामा पुग्दा पनि कसैले वास्ता नगरेको भन्दै उनले मानवाधिकारवादी संस्था, मानवाधिकार आयोग लगायतप्रति आफ्नो विश्वास टुटेको बताएका थिए। त्यसपछि मात्रै मानवाधिकार आयोग उनको अवस्था बुझ्न पुगेको थियो। यसरी अनुगमनमा पुगेको आयोग र जेलभित्रका रविले जेलको अवस्थाबारे दिएको प्रतिक्रिया मिल्दो देखिएको छ। तर यसमा जेल प्रशासनले गरेको दाबी भने मेल खाँदैन। यस्तोमा कि त जेल प्रशासनले झुट बोलिरहेको छ कि त रवि वा मानवाधिकार आयोगले झुटो प्रतिक्रिया दिएका छन्, जसको सत्यता बिस्तारै खुल्दै जाला। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
काठमाडौँमा नेपाल भारत मैत्री समाजले भारतको 79औं स्वतन्त्रता दिवसको अवसरमा विशेष कार्यक्रम आयोजना गरेको छ। शुक्रबार दुवै देशका राजनैतिक, आर्थिक, सांस्कृतिक व्यक्तित्वहरूको उपस्थितिमा उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा उपस्थित वक्ताहरूले नेपाल भारतको ऐतिहासिक, सांस्कृतिक र धार्मिक सम्बन्धबारे धारणा व्यक्त गरेका छन्। अमृत ढकालको रिपोर्ट।
पूर्व उपराष्ट्रपति परमानन्द झाले नेपाल र भारतको सम्बन्धलाई रोटीबेटीको सम्बन्धको रूपमा चित्रण गर्दै खुला सिमाना दुवै मुलुकका लागि वरदान रहेको धारणा व्यक्त गरेका छन्। शुक्रबार नेपाल भारत मैत्री समाजले काठमाडौँमा भारतको 79औं स्वतन्त्रता दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व उपराष्ट्रपति झाले सीमा सम्बन्धी संवेदनशील विषयमा दुवै देशलाई गम्भीर हुन सुझाव दिए।
दुवै देशको सरकारले, अधिकारीहरूले बोर्डरमा आवत जावत सहज गर्नुपर्दछ। हामी कहाँ एउटा खुला सिमानालाई लिएर हाम्रा नेताजीहरूलाई हेडेक भए जस्तो छ कि खुला सिमानाले गर्दाखेरि हाम्रो मुलुकमा अपराध बढ्यो, तर खुला सिमाना कति वरदानको रूपमा साबित छ त्यो कुरा उहाँहरूले बुझ्नुहुन्न।
कार्यक्रममा नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करीले सांस्कृतिक र धार्मिक विषयको चर्चा गर्दै यिनै मूल्यहरूले सम्बन्धलाई प्रगाढ बनाएको चर्चा गरे।
On behalf of the NBFS and on my own behalf, I extend our warmest greetings and best wishes to the friendly people and government of India. May the bond of friendship and cordial relation between Nepal and India continue to grow, bringing prosperity and happiness in both the countries.
Primary objective of the NBFS has always been promote the time-honored bilateral friendship, cooperation and understanding between the people of Nepal and India.
Nepal स्थित भारतीय दूतावासका डीसीएम राकेश पाण्डेले दुई देशबीचको सम्बन्धलाई अत्यन्त महत्त्वपूर्ण बताउँदै आपसी विश्वास र साझेदारीका आधारमा अझ मजबुत बनाउनु पर्नेमा जोड दिए।
Positivity with which all of you approach this friendship and the warmth and the goodwill which has been a characteristic of relations between India and Nepal. So needless to say, we will continue to strive to further build upon this partnership, make it stronger, deepen it, expand it, and in this we will require your friendship, support and goodwill as always.
Janata Samajwadi party नेपालका अध्यक्ष उपेन्द्र यादवले भारतको स्वतन्त्रता आन्दोलनमा नेपाली नेताहरूको योगदान र नेपालमा राणा शासन विरोधी आन्दोलनमा भारतीय नेताहरूको भूमिकाबारे स्मरण गरे। जसपा नेपालका अध्यक्ष यादवले दुवै देशका जनताले स्वतन्त्रता, लोकतन्त्र र अधिकार प्राप्तिका लागि सहकार्य गरेको उल्लेख गरे।
यो दुवै देशको जनताको अधिकारमा, आजादीको, भारतको आजादीको लडाईँमा दुवै देशका जनताहरू एक आपसमा यसरी मिलेर लडे, अगाडि बढे। उनले ती भारतीय आजादीलाई पनि आफ्नै आजादी सम्झे र नेपालको जनताको अधिकार प्राप्तिलाई पनि भारतीय नेताहरूलाई आफ्नै कर्तव्य सम्झे। यो भावनाको स्पिरिट जुन छ त्यो चाहिँ के छ भन्दाखेरि निकै महत्त्वपूर्ण रहेको छ।
नेपाली कांग्रेसका सांसद प्रकाश शरण महतले भारतको स्वतन्त्रता र नेपालको प्रजातन्त्र आपसमा गाँसिएको उल्लेख गरे। कांग्रेस सांसद महतले यदि भारत स्वतन्त्र हुन ढिला भएको भए नेपालमा पनि प्रजातन्त्र ढिलो आउने धारणा राखे।
स्वतन्त्रता 79 वर्ष अगाडि नभएर त्यो ढिलो भएको भएदेखि हाम्रो देशमा जुन डेमोक्रेसीको प्रादुर्भाव 2007 सालको क्रान्तिले गर्यो, त्यो पनि पछि सर्न सक्थ्यो। त्यस अर्थमा मलाई लाग्छ भारतको स्वतन्त्रतासँग नेपालको डेमोक्रेसी फ्यामिली रुलबाट डेमोक्रेटिक नेपालमा जुन ट्रान्जिसन भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोडिङ वाग्लेले नेपाल र भारतको सम्बन्धलाई सकारात्मक र मजबुत बनाउन निरन्तर संवाद र सहकार्य आवश्यक रहेको बताए।
Forward-looking, outward-oriented, deep, meaningful cooperation that is win-win, that is positive, that is constructive, and we need to shed the negative mindset that has often clouded this very vital relationship between India and Nepal going.
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर राणाले नेपाल र भारतको धार्मिक र सांस्कृतिक पक्षको साझा महत्त्वबारे धारणा राखे।
नेपाल र भारत बीचको सम्बन्ध ऐतिहासिक छ। नेपाल र भारतको धर्म र संस्कृति एउटै मूलबाट निस्केको छ। भारतका ऋषि मुनिहरू तपोभूमि नेपालको हिमालय श्रृङ्खलामा रहेको तथ्य इतिहासमा उल्लेखित छ। यो ऐतिहासिक सम्बन्धलाई सीता र रामको वैवाहिक सम्बन्धले अझ प्रगाढ बनायो।
यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले भारतको तीव्र आर्थिक विकासबाट नेपालले पनि फाइदा लिनुपर्नेमा जोड दिँदै भारतका 10% पर्यटक नेपाल भित्र्याउन सक्ने रणनीति बनाउन आग्रह गरे।
हामीसित डलर बगेको बगै छ, डलर बगेको बगै छ, तर हामी रोक्न सकेका छैनौँ। हाइड्रो इलेक्ट्रिसिटीको हामीले डेभलप गर्न सकेका छैनौँ। त्यति मात्रै नभएर अब थुप्रै भारतबाट आउने पर्यटकहरू, अन्य देशबाट आउने पर्यटकहरूलाई पनि कम्तीमा व्यवस्थित गर्न पाएपछि देश त उँभो लाग्थ्यो नि।
नेपाल उद्योग वाणिज्य महासंघकी पूर्व अध्यक्ष भवानी राणाले व्यापारिक सम्भावनालाई उपयोग गर्दै नेपाल र भारत तेस्रो मुलुकका लागि व्यापारिक पुल बन्न सक्ने आधारबारे चर्चा गरिन्।
Sell it back to India and even China, and I think in third countries also. So I think let's work together. And connectivity is another very important thing. The connectivity can be by road, by railway, and even by the air flights and air routes also. The connectivity from Kathmandu to Banaras has really enhanced tourism and also trade.
यस्तै कार्यक्रममा नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षितले नेपाल र भारतको आपसी सम्बन्धलाई मजबुत बनाउनु पर्नेमा जोड दिए।
हाम्रो त हित हितको कुरा हो नि त, तर बेगिङ होइन। It must be respectful चाहिँ नि हित हितको कुरा हुनुपर्छ। हामी दुवैको इच हामी चाहिँ नि India must look to Nepal and say, "We will give you help," and हामीले भन्नुपर्छ, We will take care of your concerns, your security concern भन्न सक्नुपर्छ। त्यो भन्न कसै डराउनु पर्दैन।
कार्यक्रममा नेपाल भारत मैत्री समाजले नेपालका विभिन्न ठाउँमा पुगेर गरेका सामाजिक र धार्मिक कामहरूको चर्चा गरिएको थियो। यस्तै कार्यक्रममा दुवै देशका राजनीतिक, आर्थिक, सांस्कृतिक व्यक्तित्वहरूले नेपाल भारत सम्बन्धको ऐतिहासिक गहिराई र आपसी सहयोगको महत्त्वबारे चर्चा गरेका थिए। कार्यक्रममा सहभागीहरूले आगामी दिनमा दुवै देश बीचको सम्बन्धलाई आर्थिक, सांस्कृतिक र मानवीय आयाममा अझै गहिरो र परिणाममुखी बनाउनु पर्नेमा जोड दिएका थिए।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको पश्चिम बंगालको पूर्व वर्धमान जिल्लामा तीर्थयात्री बोकेको बस दुर्घटना, 10 जनाको मृत्यु, 35 घाइते। र एन्फा महिला लिग फुटबल छनौटमा RS resort and beach football पोखराको विजयी सुरुवात, राप्ती फुटबल क्लब 1-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको पश्चिम बंगालको पूर्व वर्धमान जिल्लामा भएको एउटा सडक दुर्घटनामा 10 जनाको मृत्यु भएको छ। यस घटनामा अरू 35 जना घाइते भएको बताइएको छ। शुक्रबार बिहान तीर्थयात्रीहरू बोकेको एउटा निजी बस पूर्व वर्धमानबाट दुर्गापुर जाँदै गर्दा सडकमा रोकिएको ट्रकको पछाडि ठोकिएको एक अधिकारीलाई उद्धृत गर्दै समाचार एजेन्सी प्रेस ट्रस्ट अफ इन्डियाले उल्लेख गरेको छ। बस र ट्रक बीचको यो ठक्करमा 10 जनाको घटनास्थलमै मृत्यु भएको भनिएको छ। घाइते सबैलाई वर्धमान मेडिकल कलेज अस्पतालमा भर्ना गरिएको छ। दुर्घटनामा परेका सबै तीर्थयात्रीहरू बिहारका बासिन्दा भएको बताइएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एन्फा महिला लिग छनौटमा RS resort and beach football पोखराले विजयी सुरुवात गरेको छ। साधोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा शुक्रबार सम्पन्न खेलमा राप्ती फुटबल क्लबमाथि RS resort and beach football club 1-0ले विजयी भएको हो। आरएस रिसोर्टको जितमा ईशा चौधरीले गोल गरिन्। उनले 51औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। जितसँगै आरएस रिसोर्टले 3 अङ्क जोड्दै सुखद सुरुवात गरेको छ। यता राप्तीले भने हारबाट प्रतियोगिताको थालनी गरेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। स्थापित परिवर्तनलाई संस्थागत एवं प्रभावकारी कार्यान्वयन गर्न काङ्ग्रेस दृढ रहेको सभापति देउवाको भनाई। काङ्ग्रेसलाई देशकै समावेशी पार्टीका रूपमा विकास गरिएको दावी। सबै सामाजिक सञ्जाल कानुनी दायरामा आउनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। डिजिटल प्रविधि र हरित ऊर्जाका लागि नेपाल उपयुक्त रहेको जिकिर। काठमाडौँ महानगरले मनोहरा खोला किनारमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलायो। सुकुम्बासी र नगर प्रहरी बीच केही बेर झडप। भारतको पश्चिम बंगालको पूर्व वर्धमान जिल्लामा तीर्थयात्री बोकेको बस दुर्घटना, 10 जनाको मृत्यु, 35 घाइते। र एन्फा महिला लिग फुटबल छनौटमा RS resort and beach football पोखराको विजयी सुरुवात, राप्ती फुटबल क्लब 1-0 गोल अन्तरले पराजित।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।